हेलो गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा हजुरहरूलाई। आज पनि म एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हैन। आज म खेतबारीहरूतिर आइपुगेको छु अनि मेरो साथमा उहाँ साथी पनि छ। साथीले चाहिँ मुला टिप्दै खाइराख्नु भएको छ, मुला उखाल्दै उहाँले चाहिँ चपाइराख्नु भएको छ। उहाँलाई चाहिँ मुला एकदमै मनपर्छ अरे होइन, त्यही भएर यी मुलाको झुप्पो पनि तपाईँले देख्न सक्नुहुन्छ होइन।
मुला मुला।
उहाँको नाम चाहिँ आदेश एसके हो अनि उहाँको घर चाहिँ मेरै घर छेउमा पर्दछ। हामी चाहिँ साथी साथी पनि हो होइन। अनि त्यही भएर हामी चाहिँ आज यसो एउटा भ्लग बनाइदिउँ कि भनेर चाहिँ हामी निस्केको खेतबारीतिर।
मुला खाने हो,
ठ्याक्कै मुला पनि भेटिहाल्यो क्या। अनि मुला चाहिँ उहाँले पुरै उखाल्दै हुनुहुन्छ अनि चपाउँदै पनि हुनुहुन्छ।
मुलै मुला।
अनि यहाँ हामी चाहिँ गाउँ खेतमा आएको थियौँ। गाउँ खेत चाहिँ सबै खाएर नष्ट भइसकेको छ। अनि एउटा दुइटा मुलो चाहिँ रहेछ, त्यही मुलो चाहिँ हामी उखाल्दै उखाल्दै हिँडिरहेछौँ। अब खेतमा गहुँ छर्याएको थियो, गहुँ नै भएन, के गर्नु त नि होइन। अब त्यस्तै हो।
यहाँ गाउँ पाइ, यहाँ गाउँ फलिसक्यो।
यी यतातिर गाउँ, यताको यो गाउँ पनि देख्न सक्नुहुन्छ है। हाम्रोतिर चाहिँ यस्तो तरिकाले उब्जनी भइरहेछ है। अब ठाउँ ठाउँमा मान्छेहरूको कति धेरै उब्जनीहरू भइरहेछ, कस्तो लह लह खालको है गहुँहरू भयो। अब तपाईँको अन्नपातहरू कस्तो मजाले उब्जनी हुन्छ हाम्रोतिर त। यी
खत्म।
हजुरहरूलाई लाग्न सक्छ होला यो मान्छे कहाँको हो, के हो, कस्तो हो पनि लाग्न सक्छ होला। मेरो घर चाहिँ तपाईँको मधेस प्रदेशतिर पर्दछ, धनुषा जिल्ला। अनि गाउँको नाम चाहिँ विश्रामपुर हो। अनि मेरो नाम चाहिँ हिमाल मगर हो। अनि मेरो च्यानलको नाम चाहिँ हिमाल भ्लग हो। हजुरहरूले हेरेर कस्तो लाग्छ के लाग्छ होइन भनिदिनु होला। म चाहिँ त्यही भन्न चाहन्छु हजुरहरूलाई। अनि अब यस्तै यस्तै खालको भिडियोहरू चाहिँ म चाहिँ प्रायः गरी चाहिँ यस्तै क्या खालि अब लन्ठ्याङ लुन्ठुङ है, यताउति घरि कता कता, घरि जङ्गलतिर, घरि घारीतिर, घरि
के बोले भाइ? के बोले? के बोले?
अनि कहिले खेततिर, अब यस्तै यस्तै खालको भिडियोहरू चाहिँ म लिएर आउँछु हजुर। म यतातिर घारीतिर पनि आइसकेँ होइन। यहाँ यी बाँसको घारी देख्न सक्नुहुन्छ। यी मजाले फलेको थियो, फुलेको थियो, धान जस्तै झरेको थियो बाँसको। त्यतिखेर चाहिँ अनिकाल लाग्छ अरे भन्थे मान्छेहरूले। ए बाँस फुल्यो भने त अनिकाल लाग्छ अरे। बाँसको त्यो जुन के अरे धान जस्तो हुन्छ, त्यो गहुँको जस्तो दाना हुन्छ हो, त्यो दाना त मान्छेले पकाएर खाएका थिए अरे त्यतिखेर त। के के जाति के के जाति भने चाहिँ सुनेको थिएँ। त्यही म चाहिँ अहिले बाँसको झ्याङतिर आइपुगेको छु होइन। यो चाहिँ हाम्रो बाँसको झ्याङ हो। अब यो बेला मौकामा चाहिँ यसलाई चाहिँ छिलेर अनि बाँसको यो घाँस चाहिँ लगेर मालवस्तुलाई बाख्रोलाई खुवाउनु पर्ने हुन्छ। अनि अब त्यस्तै हो। यी खोला नाला वन जङ्गल झार कुटो कोदालो खेतबारी यताउति यस्तो उस्तो त्यस्तो। अनि यी म चाहिँ अब यतातिर आइपुगेको छु होइन। यहाँ हाम्रो साथीले चाहिँ अब मुलो धुँदै हुनुहुन्छ। यी यहाँनिर इनार पनि रहेछ है। यो इनारबाट उहाँले पानी तान्नुभयो, झिक्नुभयो, अनि उहाँले मुलो धुँदै हुनुहुन्छ। हजुरहरूले हेर्नु सक्नुहुन्छ। अनि मुलो धुइदिया हो, खाने हो नि।
खाने हो लगा,
ल अब यी मुलो यसरी चाहिँ दिनुभयो उहाँले।
खत्म। Bye bye, tata, good bye, गया।
हामी गुवाममा खानेवाला छौँ। कुखुरा कुखुरा देखा, कुखुरा
मुलो पनि अब खाइयो। अनि यता चाहिँ यो पानी भर्ने इनार, यो इनार तल चाहिँ मुनि हुन्छ होइन। अनि यता हामी कुखुरा फार्मतिर आइपुगेका छौँ। यहाँ एउटा कुखुरा फार्म छ। मुलो पनि खाइयो, अलिक पिरो पिरो पनि रहेछ। ओ कुखुरो यहाँनिर ब्रोइलर कुखुरो देख्न सक्नुहुन्छ।
कुखुरा फलेको
अनि यहाँनिर कुखुरो फार्म छ खोलानिर। यता खोला भयो, अनि यता यी जग्गा जमिनहरू छ। त्यही हो, मुलो खाइन्छ। मुलो त पिरो भयो, अब के गर्नु होइन। अनि अब चाहिँ हामी यतातिर घुम्दै घुम्दै यता खोलातिर पनि आइसक्यौँ। ल हेर्नु है। अनि हाम्रो साथीलाई कस्तो लागेको छ कुनि?
गुल्जो आएको।
गुलियो छ? ए मलाई त अलिक पिरो पिरो लाग्यो त। यो अहिले चाहिँ खोलातिर हामी केही काम नपाएर हिँडिरहेछौँ। अब काम भयो त के काम गर्नु हुन्थ्यो है। अब काम नभएर बेरोजगार भएपछि लन्ठ्याङ भएर हामी त घुमिरहेछौँ।
अनि मुलो खाने हो अनि जाने हो।
अनि त्यहाँबाट पहिला पहिला चाहिँ यही खोलामा हामी खुब खेल्थ्यौँ है। यहाँनिर बाख्रा चराउन, गाई चराउन पनि यही खोलामा ल्याउँथ्यौँ। यहाँनिर खुब चराउने ठाउँ थियो, मनग्गे घाँस पनि हुन्थ्यो, खालि रमाइलो पनि हुन्थ्यो त्यतिखेर सानोमा होइन साथी। त्यतिखेर एकदम रमाइलो हुन्थ्यो नि होइन।
हो।
अब अहिले पो यी लन्ठ्याङ भइयो।
काम पनि छैन, काज पनि छैन, घिच्ने बेला लाज पनि छैन भने जस्तो भएको छ, हिँडिया छ डुक्कु भएर। ल है साथीहरू, दया माया भएदेखि सहयोग गरिदिनुहोस्।
Bye bye, tata, good bye, गया।
अनि बर्खा मासमा चाहिँ यही खोलामा बाढी आउँथ्यो, अनि हामी त्यही बाढीमा यसरी चुप्लुङ चुप्लुङ खेल्थ्यौँ, नुहाउँथ्यौँ है साथी।
हो हो, सही कुरो, मुला खाएर।
अनि त्यहाँबाट खुब यो खोला खोलामा त्यतिखेर अब बाढी आउँथ्यो, अनि त्यहाँबाट त्यो दाउरोहरू पनि ल्याउँथ्यो बाढीले बगाएर है। अनि हामीले त्यो दाउरो पनि बोक्थ्यौँ टिपेर भारीमा है, यसो टाउकोमा बोकेर हिँड्थ्यौँ।
मुला खाएर।
त्यहाँबाट घरमा हामीलाई अब खेल्दा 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 गरेर खालि घर पुग्थ्यौँ। अनि खाने बेलामा हामीलाई बाआमाले लखाट्नुहुन्थ्यो, अनि हामी कुद्दै कुद्दै भाग्दै भाग्दै यही खोलामा आएर लुक्थ्यौँ होइन साथी।
हो हो, मुला खाएर।
उता मेरो साथी चाहिँ हग्नलाई गइसिनु
के बोले भाइ? के बोले? के बोले?
भएको छ। ल राम्ररी हगेर आइसिनु ल। ल है साथीहरू, आज हामी हजुरहरूलाई अब हाम्रो खोलातिर पनि यसो घुमाउन ल्यायौँ, खेतबारीहरूतिर पनि घुमाउन ल्यायौँ होइन। अब हजुरहरूलाई कस्तो लाग्यो कुनी?
ये भगवान क्या जुल्म है।
साथी अब हगेर पनि आइसिनु भयो। अब हामी लाग्दैछौँ घर। अब यी मुलो पनि खाइयो होइन, अब ढ्याउ गर्दाखेरि पादै गनाउने होला साथी होइन।
सही कुरो, सही कुरो।
अब हिजो अस्ति चाहिँ मारी जाडो भएको थियो, अब अहिले चाहिँ बिहान बेलुका राति मात्रै अलिअलि जाडो हुन्छ, दिउँसो त यी मजाले घाम लागेको हुन्छ होइन। अनि त्यहाँबाट गर्मी गर्मी पनि हुन्छ।
गर्मी हुन्छ अनि यी पसिना आउँछ बाबा।
अनि त्यहाँबाट यी यतातिर चाहिँ बाख्रा चराइरहेको छ होइन। अब हामी पनि सानामा यसरी नै बाख्रा चराउँथ्यौँ, हिँड्थ्यौँ, खान्थ्यौँ, खेल्थ्यौँ है, रमाइलो गर्थ्यौँ होइन साथी।
यो सही कुरो, सही कुरो, सही कुरो, सही कुरो,
हामी सानामा यसरी नै खेल्थ्यौँ है, यसरी नै टायर हुन्थ्यो, यस्तो चक्का हुन्थ्यो, हामी यस्तै घुमाउँदै खेल्दै पुरै हिँड्थ्यौँ है।
सही कुरो। यसरी नै खेल्थ्यौँ, धुलो उडाइ उडाइ।
अनि हामीहरू सानोमा यस्तै तरिकाले खेल्थ्यौँ गाडी गाडी होइन साथी।
सही हो, सही।